भात पकाइस्?
पाक्दैछ भाइ, पाक्दैछ। कहाँ गयो हाम्रो बनामा?
खै त्यो इयरफोन हो कि टेरफोन खोज्न गएको थिएन के अरे, कता गइछिन्? रानी Welcome रानी।
फेरि मिल्दै भयो। होइन, हाम्रो झगडा कहिले परेर हो? झगडा परेकै छैन क्या। कतिपय कुराहरू भने अलिकति भनेको कुरा नमान्दा रिस उठ्छ, कराउने मात्रै हो भाइ।
सरी भन्नु दिदी अरे।
भनिसक्यो नि बिचरा, कति भन्ने अघि भने अरे त मैले सुनेको थिएँ, मलाई त भने छैन है।
अँ तैँले नागेन भन।
तिनजनाको रे। कहाँ गयो र हाम्रो मायालु त छैन।
म त कतिजनालाई ब्लक हानिदिन्छु, या दुर्गालाई नि ब्लक हानिदिन्छु, भाग तिमी।
नाना भाइ नाना, कसैलाई कसैले बोलाएको नाना हो।
मलाई कस्तो चित्त दुख्ने प्रश्न गरेको, मसँग स्क्रिनसट आएको थियो। तिमीलाई जतिसुकै भाँडा खोज्यो त्यहाँ तलमाथि गरे पनि हामी दुइटी दिदी बहिनी, हामी तिनजना दिदी बहिनी भाग। आमा नि रानी, मलाई क्या दिल गिया नि आज, कताबाट फिल दिया। ओ रानी, ओ रानी, thank you रानी बहिनी।
आइया,
ओइ रानीले त आज मलाई फ्यारा फालिदिए त ओइ।
हो र, हामीलाई त अघि कसले मलाई दिएन भाइ।
कसले पठाएको तँलाई चाहिँ?
रानी बहिनी के मेरो बहिनी हो नि त, अहिले कतिमा आइदियो यो रानीले।
माइली अँ
बिना दिदीले बिहे गरेर एप्पल खाटमा सुतेर टिकटक लिएर आउनु अरे। अँ कि अँ
अब टिकटक अब च्याट्ट बिहा गर्ने हो, बुढा र बुढी उहाँ गरेको फोटो हाल्ने हो।
हाम्रो दुश्मन हेरेको हेरे।
बिहान भनेको थियो मरा मारा हेरेको हेरे हेरेको हेरे भन्ने।
बच्चासँग बोल्दै थिएँ।
ए
आहा, बल्ल खुसी लाग्यो, दुश्मन हेरेको हेरे खुसी लाग्यो। के पारा हो यो? को हो? दिनभरि के भनेको मिनालाई, अहिले आएर के हो यो अरे के पो भन्दैछ यिनीहरूले। सरी माग्छ कसैले जेन्युनली भने म कसैलाई सरी दिन्छु।
अब यस्तो हो नि त।
अब भयो, तिमीलाई के भयो?
हो नि, हो नि, मान्छेबाट गल्ती हुन्छ, गल्तीको रियलाइज गरेपछि
अब तिमीलाई के भयो? अब मैले गल्ती गरेँ, मलाई महारानी सरी they भनेर उसको लाइफमा भनिराखेको मान्छे मलाई आएर मलाई जेन्युनली उसले सरी महारानी भन्छ भने मैले सरी नदिनु?
रानी
तपाईँहरू सबैले भन्ने हो मिनाले सरी मागेको छ, सबैले सरी दिनुपर्छ भन्नुभएको होइन र? सरी दिनुपर्छ, तर त्यो सरी जेन्युनली हो कि होइन?
thank you Menuka.
अब त्यो सरीबाट फेरि त्यो सरी फेरि पनि भन्ने हुने कि नहुने?
Thank you Nirmala.
के आयो है फेरि यहाँ?
ओइ रानी
तपाईँले देख्नु भएको होइन?
तिमी कहाँ गएको रानी?
मिना सरी भनिरहेछ नानालाई भनेर भन्नुभएको होइन तपाईँहरूले? मैले एकछिन म्युट गरेको छु तिमीहरू दुईजनालाई। यहाँ कमेन्ट आयो कि दिनभरि के हो महारानी दिनभरि मिनालाई ठोक्ने, अनि ठोकेर त यसलाई सिधा बनाएको त, आगोमा
कमेन्ट मात्रै पढ।
अनि के गर्नु त नि, अनि सम्झाउँदा सम्झाउँदा नलागेपछि कराउनु पर्यो।
लगाएर मजाले रातो बनाएर टन्न टक्क हानेको सही सिधा भयो, हुनु पर्यो नि त। हजुर, अनि के भन्दै थियो निनीले चाहिँ? अनि
के कताबाट महारानी?
हामी यतिसम्म पनि छैनौँ क्या, अब रिस उठ्छ, गाली गर्छौँ, कराउँछौँ होइन। अब यतिसम्म मान्छेलाई
गल्ती गरेको दिदी बहिनीको गल्ती
रानी हजुर,
पछार्नु पर्ने जस्तो पनि लाग्दैन।
त नि कि निर्मला।
मैले यही हुनु त चाहेको थिएँ त, अनि रिस उठेको थियो मलाई, मैले ठोकेँ त, अब के गर्नु त, मलाई चित्त बुझेन, चित्त दुख्यो, साह्रै चित्त दुख्यो त ठोकेँ। अब आउँछ, अब आउँछ होइन, के गर्नु त, दिनभरि ठोकेँ, अब मैले गल्ती गरेँ, महारानी के
Thank you Rani,
फेरि माया लाग्छ, रुन्छ, माया गरे मान्छे के गर्नु त भाइ, गाह्रो
गर्छस् त भनेपछि के गर्नु त, म गर्दिनँ, अब यस्तै भयो यस्तै भयो भने चाहिँ के गर्नु त, मैले के गर्छौ त?
thank you Rupa, thank you Mandira, खुसी लाग्यो मिना बहिनी, thank you.
बन्नु चाहिँ यस्तै खोजेको थियौँ, तिनजना सधैँ हौँ भन्ने सोचेको थियौँ।
यस्तो हो। धोका भन्ने चिज अब हामीलाई दिने आफूले लिने कुरा हो है, म चाहिँ त्यही भन्छु।
अब सरी भन्यो भने म सरी दिन्छु कि आमासँग बोलेको छु, भाइ छोरासँग बोलेको छु,
र अर्को कुरा अब मान्छेहरूबाट गल्ती हुन्छ, अब गल्तीको रियलाइज
अब नगर भनेको छु,
किरण भाइलाई फोन गर्नुपर्छ।
गरेपछि दिनपर्छ। अब रङ बाटो हिँड्ने कि राइट बाटो हिँड्ने कि आफूले सोच्ने कुरा हो, आफ्नो भविष्यको लागि सोच्ने कुरा हो।
के गर्नु त मैले अब यसलाई मार्नु, अब दिनभरि ठोकेँ।
मलाई चाहिँ त्यस्तो लाग्छ है। यही कुरामा एकन्दार त्यो मान्छे भएपछि ए गरिराख्नु पनि ठिक लाग्दैन क्या।
तैँले जित्यौ
कसले जित्नु नि यार तेरो गिफ्ट
कसले जित्यो?
खै कसले जित्यो? यसले जित्छ नि, यसो उसो गर।
मैले
यसैले जित्छ, हामीलाई कसले गिफ्ट दिन्छ र?
यो नानु
गिफ्ट दिएर कि डबल ट्यापले जितिस् ओइ।
मैले के को डाबा ट्यापले नि हाम्रो यहाँ रानीले पुतुतुत्त पैसा फाल्यो त्यो अघि।
सिधा मान्छेको बनाउँछ।
ल खुसीलाई रिसको बेला भित्री कुरा सबै टिकटकमा भन्नु भएन रे,
बोल्नै पर्ने बनाइन्छ, के गर्नु त, रोक्दा
निकाल्दामा छुट्नु हुँदैन
Thank you नानी।
रोक्दा भएन, हानिदिएको ठोकिदिएको दिनभरि ठोकेँ, दिनभरि ठोकेको मैले,
अहिले मलाई बल्ल आज बर्थडे गिफ्ट दिएको हो नि।
बाबाले खायो।
दिनभरि ठोकेँ, चित्त बुझेन, चित्त दुखो।
कति तिम्रो मेसेज त मैले कति देखेको थिएँ नि बहिनी
कति दिन रुको थिएँ, अहिले भर्खर पनि अहिले रुन मन लागेको थियो हो, ठोकेँ, के गर्छ, ठोकेँ, ठोक्छु।
नि। कति
सिधा भकी बल्ल आगोमा फलाम सलाम लगाएर रातो बनाएर ट्वाक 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 पारेर हानेपछि सिधा भई। अनि म पो बित्थामा रुइहिँड्छु को के।
thank you.
हजुर पुकु, हजुर हजुर, के गर्नु अब, यस्तै के गर्नु साथी,
यस्तो
होइन ठिक छ, thank
बुझेन मलाई
क्या हामी त जे कुरा हो
you.
यिनीहरूले ठोक्न पुगे नि।
होइन गल्ती मान्छेबाट हुन्छ, गल्ती
त्यो कुरामा दिइराख्नु पनि ठिक हुँदैन जस्तो लाग्छ क्या मलाई।
थियो नै थियो थियो।
गरेकै हो, गल्तीलाई स्वीकार्दैछु। मैले भने नि गल्ती गरेकै हो, स्वीकार्नु छ, स्वीकार्छु पनि। त्यो वेमा जान त म चाहन्न, तर चाहिँ अब जान चाहिँ जान्न कि म चाहिँ त्यो वेमा चाहिँ। अब म भन्न आउँदैन गाइस, फेरि अनर्थ नल्याउने फेरि तिमीहरू त, मलाई भन्न नि आउँदैन यहाँ।
होइन, भाग्यले जे ल्याउँछ मजाले पचाउँछ भने सकियो, के भन्ने त है बडा महारानी। रियल फ्रेन्ड भनेको यस्तै हो रे। साह्रै खुसी लाग्यो। रमादीको मनले त खै के के भन्दैछ है रे, केही भने छैन भाइ मलाई त। म कस्तो खालको भने म चाहिँ एकदम clear मान्छे हो है।
Thank you मानो। कति हाँस्नु के तर मलाई भन्नै आउन्न क्या, मलाई त केही पनि भन्न आउन्न, म बोल्न आउन्न गाइज, मलाई मनभरि पीडा भयो नि। मिना सिसले राम्रो भन्नुभएको थियो, रमा बडा महारानीलाई सम्झाउँछु मेरो गल्ती छ भनिरहनु। फोन आयो भाइ।
दुश्मन कति खुसी भएका थिए, अहिले हेरेको हेरे होला नि रे।
ओइ ओइ रमा, ओइ तेरो बाजे 32वटा पो रोज दिनु अरे हौ, कसले दिन्छ 32वटा रोज?
दुश्मन असन सिसहरू रे आँखा हेर्नु त म्यासेज बिनाको। हामीलाई त साथी हो नि त, माया लाग्छ यार, जहिले पनि त्यही कुरामा क्यार क्यार गर्नु ठिक पनि लाग्दैन क्या। मान्छेबाट गल्ती हुन्छ, गल्तीको एहसास गर्नु ठुलो कुरा हो। अब म चाहिँ यो कुरामा के भन्छु भने अब राइट वे हिँड्ने आफ्नै लागि हो, रङ वे हिँड्ने आफ्नै लागि हो कि होइन र? हामी चाहिँ त्यस्तो साथी पनि होइनौँ। अब कहिलेकाहीँ रिस उठ्छ, भनेको नमानिँदाखेरि गाली गर्न मन लाउँछ, सम्झाउँदा लागेन भने कहिलेकाहीँ भन्न पर्ने बाध्यता पनि आउँछ। अब के गर्ने, यस्तै यस्तै भयो। गाली गर्नु त कहिले छोडेर कहिले मलाई कराउँछ, कहिले उसले हाल्नु।
दामी भएछ अरे, thank you रेखा। किन के मेरो यो के भयो?
मलाई नि खुसी लाग्यो मिलेको देखेर पनि अरे, साह्रै खुसी लाग्यो। हो नि निमित्त आफ्नो खुसी हो क्या। अब आफ्नो कर्मको फल आफूले खाने हो, यो कुरा यही हो भन्छु म चाहिँ। अब
thank you, खुसी लाग्यो यार। हो र रेखा, thank you. म त हेरेको हेरै होइन, दुश्मन हेरेको हेरै।
हिजो रिस उठेर मिना दिदीलाई मैले गाली गरेको बलक गर्नु पऱ्यो बिचरा।
यो तिनजनाको नाता अजीब रहोस् अरे, thank you Kirati. Right way हिँड्दा खुसी मिल्छ, सबै साथ मिल्छ हो। जान्छ अरे। हो त बहिनी, पोखरा आउनु दिदी, अब आउँछु।
अब तपाईँहरूलाई हाम्रो तिनजनाको लाइफ कता भएको कता भएको भयो, त्यो भएर एकै ठाउँमा भएको। माया गर्ने हो, सम्झाउने हो, गाली गर्ने हो, त्यही त हो नि। कति कुराहरू यस्तै हुन्छ भाइ। अब सम्झाउँदा सम्झाउँदा नलागेपछि कहिले काहीँ कराउन पर्छ, त्यही भएर कराइयो, यस्तै भयो। लाइभमा बिचरा लाइभमा पुरानो लाइभ कि नयाँ लाइभ,
पुकु पुकु मेरो भाउजू हुन नसके कि पुकु।
यो तिनजनाको नाता अजिब thank you माया।
छ्या, म त के गर्ने?
छ्या, यसको फोन त कति आउँछ मन्त्री जस्तो यार, आफ्नो त कसैले फोन गर्दैन। कहिले काहीँ हाँसुन्न उनीहरूको नि मुड फ्रेस हो, शत्रु खुब हाँसे रे।
भाइ एकछिन पख, म त यतालाई हल हल गरेर आउँछु है, दुध खुवाएर।
कति ठुलो मन हजुरको रे। होइन, यस्तो कुरामा यो सानो कुरामा
बडा महारानी,
ए
अल्झिराख्नुहुन्न क्या, यस्तो झ्याउलाउँछ म त भाइ एउटै कुरामा क्यार क्यार। त्यसलाई रुवाएर हामीले के पाउँछौँ र? हामीले त
तपाईँले दुईजना खेल्दै गर्नु त। ओइ रमा, त खेल्दै गर्दा म आउँछु यहाँ, मेरो दुध आउनु पर्ने भयो।
ल ल ल। मन हो भने उसलाई रुवाउन सक्छौँ र? ऊ कति रुइरहेको छ, हामीलाई कति पीडा भएको छ क्या। अब रिस उठ्यो भन्यौँ केही शब्द, उसले गलत बाटो अँगाल्यो, हामीलाई चित्त बुझेन, हामीले भन्यौँ, रिस उठ्यो भन्यौँ, अब फेरि ऊ रुइराख्दा हामी खुसी हुन चाहिँ सकेनौँ क्या, होइन र बडा महारानी? त्यही हो, किनकि म चाहिँ त्यस्तो, हामी चाहिँ यस्तो मान्छे हो कि अब कसैलाई रुवाएर खुसी हुन्न। अस्ति त्यो कहाँ ऊ त्यो अर्की रोकी थिए भन्दा पनि किन रोयो होला भन्ने मान्छे हो। अब ऊ त हाम्रो साथी हो अनि। ओके माया, रिस उठ्छ माया, कतिपय कुराहरू भने जस्तो नहुँदा चित्त दुख्छ क्या, अनि दिक्क लाग्छ अनि रिस उठ्छ।
भावुक हुनुभयो हजुर नि, रोन्स भएको महारानी नाना, म खुसी छु, thank you.
फेरि अनि ऊ कति धेरै रुयो नि त, रुएपछि त माया लाग्यो भाइ।
आजबाट म धन्यवाद धन्यवाद हजुर।
हाम्रो मनसाय रुवाउने थिएन, हाम्रो मनसाय चेन्ज गराउने थियो, त्यही हो क्या।
भएको thank you so much. इज्जत बेइज्जत गरेर सिधा औँलाले घिउ आएन भने बाङ्गो पार्नुपर्छ।
कहिलेकाहीँ सम्झाउँदा लाग्दैन, गाली गर्नुपर्छ, के गर्नु त नि।
बनायो भने चाहिँ नि घिउ आएन, लोत्त औँलामा छिरेर यसरी नै निस्क्यो भने के गर्नु त, यसो अड्किनु पर्यो घिउ भनेर नि यसो औँला लगाएर यसो तानेको त ल्वात्तै आयो घिउ।
यस्तो अड्काउनु पर्छ।
भयो। अब उत्तर चाहियो,
खुसी लाग्यो तिनजना मिलेको देखेर, ओके मिलेको राम्रो खुसी लाग्यो अरे।
उत्तर पाइयो कि पाइएन? सिधा औँलाले घिउ आएन नि बाङ्गो पार्नुपर्छ, सबैलाई थाहा छ यो कुरा। हो, बाङ्गो पारेको पार्यो अनि घिउ आयो।
जिउ आयो, सकियो। यस्तो त्यस्तै हो क्या। मलाई चाहिँ के हामीलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ मेरो आफ्नो आफ्नो के भन्छ व्यक्तिगत नितान्त आफ्नो विचार राख्छु है। मलाई चाहिँ कसैलाई दुःख दिएर कसैलाई रुवाएर मेरो कारणले कोही दुखी होस् लाग्दैन। हामीले जे होस् बडा महारानी मैले देखाएको बाटो एकदम राइट थियो, मलाई त्यो लाग्छ। कतिपय कुराहरू
नौटङ्की तिमीलाई नौटङ्की, तिमी जस्तोले नौटङ्की देख्ने
हामीलाई चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि अनि अब उसलाई हामीले सम्झाउँदा लागेन, सम्झाउँदा लागेपछि रिस उठ्यो, साथ छोड्यो। साथ छोड्दा पनि कतिपय साथीहरूको त्यस्तै खालको कमेन्टहरू आयो, युज गरेर छोड्यो टाइपको आयो। त्यसपछि मैले के भने भने मैले उसलाई छोड्नुको रिजन यो भने होइन। अब अहिले उसलाई रुवाउँदा म खुसी हुँदिनँ क्या, हामी दुवै खुसी छैनौँ क्या ऊ रुँदाखेरि। उसको एक थोपा आँसु झर्छ, हाम्रो तिन थोपा आँसु झरेको छ क्या। हामी कति दिन भयो खाना खाएको छैनौँ क्या। त्यही हो, मान्छेबाट गल्ती हुन्छ। मैले गल्ती गरेँ, अब म यो बाटो हिँड्दिनँ भनेपछि मलाई चाहिँ
छुट्छ र तिमी मासु खाने भन्देऊ, खाऊ जाऊ। हिजो मासु खायो होला, आज छेरिदेऊ।